बागमती प्रदेशको धादिङ जिल्लाको सुदूर उत्तरमा गणेश, पाविल र सलासुङ्गो हिमालको काखमा फैलिएको सुन्दर मनोरम पर्यटकीय गन्तव्य हो रुबी भ्याली। सधैँ टल्किरहने हिम श्रृङ्खलाको छायामा बसेको यो भेग साबीको तिब्लिङ, सेर्तुङ र लापा गाउँ विकास समितिहरूको समायोजनबाट बनेको रुबी भ्याली गाउँपालिका हो। विश्वमै चर्चित रुबी जस्ता अमूल्य पत्थर पाइने भएकाले यस क्षेत्रको नाम रुबी भ्याली रहन गएको हो। यसलाई दामान पाखरिन मार्गले धादिङ बेसी सदरमुकाम जोडिदिएको छ। यहाँको प्राकृतिक सौन्दर्यले जसलाई पनि मन्त्रमुग्ध बनाउँछ। तामाङ, गुरुङ, घले तथा दलित समुदायको सहअस्तित्वमूलक बस्ती रहेको छ। स्थानीय लोक संस्कृति मेन्दोमाया नाच, साइखोले, बोमसाङ भाकाहरू मौलिक परम्परागत यहाँका सांस्कृतिक विशेषताहरू हुन्। धार्मिक सहअस्तित्व र मौलिक संस्कृतिको रक्षासँगै यहाँको जनजीवन आफ्नै लयमा रमाइरहेको छ। कृषि र पशुपालन यहाँको प्रमुख जीवनशैली हो। रुबी भ्याली प्रकृति प्रेमीहरूको लागि एक अनुपम गन्तव्य स्थल हो, जहाँ दर्जनौं पर्यटकीय स्थलहरू घुमफिर गर्न सकिन्छ। राजधानी काठमाडौँबाट एक दिनमै पुग्न सकिने सोमदाङ होमस्टे हुँदै पाङसाङ पास, सिङ्ला, लाङटाङ, प्याल्दोर पिक, कालो दह, सलासुङ्गो हिमाल र ऐतिहासिक बस्तीहरूको दृश्यावलोकन गर्न सकिन्छ। पाङसाङ पासबाट टलक्क टल्किरहेको गणेश हिमाल, मनास्लु, लाङटाङ र अन्य हिम श्रृङ्खलाको मनमोहक दृश्यले यात्रालाई झनै अविस्मरणीय बनाउँछ। रुबी भ्यालीमा 7043 मिटरको उचाइमा रहेका सलासुङ्गो हिमाल लगायत प्रशस्त धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। यसमा भने हामीले धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको कालोदह पर्यटकीय पदमार्गको बारेमा चर्चा गरेको छ।
हाम्रो मन्त्रालयबाट चालु आर्थिक वर्षमा मुख्यतः दुईटा पदमार्गहरूको चाहिँ नि डकुमेन्ट्री निर्माण गर्ने काम हामीले अगाडि बढाएका थियौँ। एउटा चाहिँ नि हाम्रो काठमाडौँदेखि खरानीटार हुँदै गौरी खर्क राउचुली हुँदै गोसाइकुण्डसम्मको पदमार्गको डकुमेन्ट्री बनायौँ भने यो चाहिँ हाम्रो विशेष गरी स्याब्रुबेसी सोमदाङ हुँदै पाङसाङ गेट भएर रुबी भ्यालीसम्म पुग्ने पदमार्गको बारेमा हाम्रा पर्यटकहरूलाई सहज जानकारी प्राप्त होस् भन्ने उद्देश्यले यो दुईवटा डकुमेन्ट्री बनाएका थियौँ। र यो डकुमेन्ट्री पश्चात हामी चाहिँ नि यसलाई हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रसारण गर्नेछौँ। र यो मुख्यतः हाम्रो रुबी भ्यालीको पर्यटन प्रवर्धन गर्ने हिसाबले यो पहुँच मार्गको अवस्थाको जानकारी गराउने हिसाबले यसलाई चाहिँ हामीले निर्माण गऱ्यौँ। यस पश्चात पहुँच मार्गको बारेमा पनि हामीले पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था आयो भने पनि यसलाई हामी एउटा आधारको रूपमा लिनेछौँ। र हामीले अहिले बागमती प्रदेशभित्र जति पनि पर्यटकीय गन्तव्यहरू छन् त्यसको प्रवर्धन गर्ने कामहरूको सन्दर्भमा चाहिँ नि विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ नि डकुमेन्ट्रीहरू निर्माण गर्ने काम हामीले यो वर्ष सम्पन्न गर्दैछौँ। यो वर्ष 10वटा विभिन्न विधामा डकुमेन्ट्रीहरू हामीले निर्माण गऱ्यौँ र यो डकुमेन्ट्रीले चाहिँ रुबी भ्यालीसम्म जाने पर्यटकहरूका लागि चाहिँ नि त्यहाँको वस्तुस्थिति र यो पदमार्गको बारेमा हाम्रा पर्यटकहरूलाई जानकारी गराउनेछ भन्ने हाम्रो मुख्य चाहिँ नि अपेक्षा रहेको छ।
रुबी भ्यालीको कालो दह क्षेत्र केवल प्राकृतिक सौन्दर्य मात्र होइन, सांस्कृतिक र जीवन्त परम्पराको सङ्गम हो। आमाछो दिङमो, खनियाबास, किस्पाङ र मेगाङ गाउँपालिकाबाट पार हुने बाटोको घुम्तीहरू अति सुन्दर देखिन्छ। भेडा बाख्रा र चौरीका खर्कहरू, याक नाचिरहेका मार्स्योङ, बाबिल, पुसुवाला, बुदिङ खर्क, छ्याराजो र बुकी फुलहरूले यो भूगोललाई जीवन्त र आकर्षक बनाएका छन्। गोब्रे सल्ला, धुबी जङ्गल, डाँफे मुनाल, रेड पाण्डा र जडीबुटीहरूले पर्यटनलाई मनमोहक बनाइदिएको छ। रुबी भ्यालीमा अवस्थित कालो दह धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको सङ्गम स्थलका रूपमा चिनिन्छ। यो दह समुद्री सतहदेखि 4100 मिटर उचाइमा रहेको छ। यहाँ वर्षेनी जनै पूर्णिमाका दिन मेला लागिरहन्छ, जसमा स्थानीयदेखि विदेशी पर्यटक समेत सहभागी हुने गर्दछन्। नाग देवताको वास रहेको जनविश्वाससहित मनोकामना पूरा हुने आस्थाले श्रद्धालुहरू पुग्ने गर्दछन्। यस दहको यात्रा धार्मिक, जैविक विविधता, साहसिक पदयात्रा र रमणीय दृश्यका लागि अविस्मरणीय गन्तव्य हो।
धादिङ जिल्लाकै आन्तरिक र बाहिरी पर्यटकको उत्कृष्ट गन्तव्य रहेको गाउँपालिका रुबी भ्याली गाउँपालिकामध्ये एक नम्बरमा विशेष गरी पाङसाङ पास, त्यसै गरी प्याल्दोर पिक र प्याल्दोर पिकमा चाहिँ हामीले विभिन्न पर्वतारोहीहरूको लागि चाहिँ माउन्टेन पिक चढ्नको लागि चाहिँ हामीले विभिन्न तालिमहरू आयोजना गर्न सकिनेछ। र त्यसै गरी पाङसाङ पास हुँदै हामी तिप्लिङ लप्दुङ हुँदै कालो दहसम्म यात्रा हामीले गर्न सकिन्छ। र त्यसै गरी यता पाङसाङबाट फेरि अर्को रुट हामीले प्याल्दोर हुँदै हामी प्याल्दोर बेस क्याम्पसम्म पनि हामीले पुग्न सकिन्छ। जस्तै लहरी खर्क, स्युप्ले, बुदिङ खर्क जस्तै विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। र पाङसाङबाट हामीले विशेष गरी लाङटाङ, मनास्लु, अन्नपूर्ण, गणेश हिमाल, हिम श्रृङ्खलाहरू हामीले अवलोकन गर्न सकिन्छ।
काठमाडौँबाट नुवाकोट, त्रिशुली, रसुवा, पार्वती कुण्ड हुँदै धादिङको सिमदाङ पाङसाङ पास पार गरी रुबी भ्याली वडा नम्बर 1 स्थित लिङ्जो गाउँसम्म सवारी मार्फत पुग्न सकिन्छ। लिङ्जोमा व्यवस्थित होमस्टे घरबासहरू उपलब्ध छन्, जहाँ ढिँडो, सिस्नो, आलु, सिमी जस्ता अर्गानिक परिकारहरूको स्वाद लिन सकिन्छ। हिउँदको समयमा धादिङ बेसी हुँदै दामन पाखरिन मार्ग प्रयोग गरी पनि लिङ्जो पुग्न सकिन्छ, जसले यो यात्रा झनै रमणीय बनाउँछ। लिङ्जो गाउँबाट सुरु हुने पदयात्रामा तातो पानीको स्रोत अवलोकन गर्न सकिन्छ, जहाँ ढुङ्गाको कापबाट निस्कने तातो र अमिलो पानी स्वास्थ्यका लागि लाभदायी मानिन्छ। छालाजन्य र पेट सम्बन्धी रोग निको हुने जनविश्वासले यो स्थानलाई थप आकर्षक बनाएको छ। यात्रा अघि बढ्दै सुन्दुरचो, पुसुवला, बाबिल र छ्याराजो खर्कमा रमणीय दृश्यको बीच बास बस्न सकिन्छ। झरनाले घेरिएको छ्याराजो कालो दहको बेस क्याम्प पनि हो, जहाँ चौरी र भेडी गोठमा छुर्पी, घिउ र दुधका परिकारहरूको स्वाद लिन सकिन्छ।
यहाँको प्राकृतिक सान्निध्यतामा गोठमै वा क्याम्पिङ गर्दै बिताएको रात एक अविस्मरणीय अनुभव बनिन्छ। छ्याराजोबाट थोरै उकालो यात्रा गरेपछि करिब 4700 मिटर उचाइमा रहेको हार्ची पास पुगिन्छ। त्यतिबेला कालो दह यात्राको सबैभन्दा कठिन र उचाइयुक्त खण्ड हो। जङ्गल, सिमसिमे वर्षा, शीतल हावासँगै उडिरहेको बादलले यो यात्रालाई थप रमणीय बनाइदिन्छ। हार्ची पासबाट एक घण्टा ओह्रालो झरेपछि प्राकृतिक सौन्दर्यले भरिपूर्ण सेतो दह र धार्मिक आस्थाको केन्द्र कालो दह पुगिन्छ। दहमा देखिने गणेश हिमालको छायाले यस स्थानको सौन्दर्यमा अद्भुत रमणीयता थप्दछ। पानीमा फोहोर हुँदा सेतो फिस्टे चराले सफा गर्नु यहाँको पवित्रताको प्रतीक हो। दहलाई करिब एक घण्टामा परिक्रमा गर्न सकिन्छ। यस पोखरी वरपर श्रद्धालुहरू आफ्नो आस्था अनुसार पूजा प्रार्थनामा लीन हुने गर्छन्। झाँक्रीले कुङ्करमा पूजा गरी आशिष दिँदै अमृत जल ल्याउने परम्पराले कालो दहलाई धार्मिक आस्थाको प्रतीक बनाइदिएको छ। कालो दहको आध्यात्मिक शान्ति र हिमाली सौन्दर्य अनुभव गरेपछि अर्को बाटोको प्रयोग पनि गर्न सकिन्छ।
मेरो नाम अङ्गबहादुर ऐडी हो। हुम्ला जिल्लाबाट, हुम्ला जिल्ला ताजाकोट गाउँपालिका हो मेरो, वार्ड नम्बर 5 हो। र म त्यहाँबाट आएको यो रुबियाली गाउँपालिकामा यो कालो दह कालो कुण्ड भन्ने ठाउँमा सब एकदम राम्रो छ भन्ने सुनेर यो ठाउँमा घुम्न आएको। धेरै यो हाम्रो साउने पुनी जात्रा लाग्ने रहेछ यो ठाउँमा, तर राम्रो लाग्यो म एकदम। कोही इच्छुक मान्छे, बाहिरको मान्छे आउन सक्ने रहेछ यो ठाउँ। एकदम राम्रो ठाउँ छ, सुन्दरताको एकदम धनी भएको ठाउँ। अनि त्यहाँ आफ्नो इच्छा पुरा गर्नको लागि मान्छे आउनु पर्ने रहेछ यो ठाउँ।
कालो दहको आध्यात्मिक शान्ति र हिमाली सौन्दर्य अनुभव गरेपछि अर्को बाटोको प्रयोग पनि गर्न सकिन्छ। फर्किँदा पर्यटकहरू च्याउच्यातमा बास बस्न सक्छन्। त्यसपछिको बाङ्लेगाङ र ह्योन्दोङ गाउँ हुँदै तातोपानी पुगिन्छ। फर्किने क्रममा तातोपानीमा स्नान गर्दै आनन्द लिन सकिन्छ। सवारी साधन मार्फत तातोपानीबाट बराङ गाउँ, दामन पाखरिन मार्गबाट सदरमुकाम धादिङ बेसी हुँदै काठमाडौँ पुग्न सकिन्छ।
बागमती प्रदेश अन्तर्गत धादिङ जिल्लाको शिरमा रहेको पर्यटकीय गन्तव्यको रूपमा परिचित रुइभेली गाउँपालिका एउटा देशकै एउटा नमुना पर्यटकीय गन्तव्यको रूपमा परिचित गाउँपालिका हो। यो गाउँपालिका पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने एउटा प्रमुख चाहिँ क्षेत्रको रूपमा परिचित छ। किनभने यो गाउँपालिकाभित्र गणेश हिमाल, कालो दह, सेतो दह, तातोपानी, गणेश कुण्ड, प्याल्दोर पिक, पङसङ पास, धार्मिक एवं पर्यटकीय स्थल सिङ्ला लगायत तामाङ समुदायको उद्गम थलोको रूपमा मजबुत ढङ्गले उसको पृष्ठभूमिको परिभाषा गर्न सकिने सेर्की दुङ्मो अर्थात् सेदाचेत को आधार पनि रहेको गाउँपालिका हो। विशेषतः बागमती प्रदेश सरकार पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन पूर्वाधार विकास कार्यालयसँग हामीले समन्वय गरेर तातोपानी हिन्दुङ गाउँ, कालोदह, सेतोदह पदमार्ग एवं विश्राम घर निर्माणको लागि हामीले विस्तृत अध्ययनको काम पनि सक्यौँ र त्यो विस्तृत अध्ययन अर्थात् डिपिआर सम्पन्न गरिसकेपछि हामीले सङ्घीय सरकारसँग पनि समन्वय गरेर बजेटहरू हामीले विनियोजन गरेका छौँ। बजेटहरू त्यो सो बजेटबाट हामीले विशेष त कालोदह सेतो कालोदहमा हामीले वरिपरि पदमार्गहरू, कालोदहकै नजिक हामीले चाहिँ विश्राम घर, शौचालय र जाने बाटोमा विश्राम घरहरू निर्माण गरेर हामीले पर्यटन प्रवर्धनलाई अगाडि बढाउनको प्रयास हामीले गरिरहेका छौँ। र हामी प्रदेश र सङ्घ सरकारसँग अझ अलिकति भविष्यमा अझ स्ट्रङली चाहिँ के छ भन्दाखेरि गणेश हिमाल क्षेत्रलाई अझ चाहिँ अलिक व्यवस्थित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि हामीले समन्वय गर्ने काम गरिरहेका छौँ र हामीले स्थानीय सरकारको रुई भ्यालीको वार्षिक नीति तथा कार्यक्रममा पर्यटन आकर्षणका विभिन्न गतिविधिहरू, विभिन्न योजनाहरू लन्च गर्ने हामीले प्रयास गरिरहेका छौँ। चाहे त्यो हामीले चाहिँ पर्यटकीय रूपले चाहिँ परिचयका चाहिँ बुकलेटहरू किन नहोस्, पर्यटकीय दर्पणको रूपमा किन नहोस्, रुई भ्यालीका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको चाहिँ अलिकति पृष्ठभूमिलाई नै मध्यनजर गरेर हामीले बुकलेटहरू पनि तयार गर्ने कामहरू गरिरहेका छौँ। स्थानीय सरकारले 9 जना गाउँ प्रहरीहरू पर्यटक सुरक्षा, पर्यटक अभिलेख को लागि पनि हामीले परिचालन गरिसकेका छौँ। यो सन्दर्भमा अब रुई भ्याली एउटा सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा हामीले चाहिँ के छ भन्दाखेरि परिभाषित गर्ने र हामीले त्यो किसिमको एउटा माहौलहरू हामीले तयार गरिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। पुनः एकचोटि सुन्दर गाउँपालिका रुई भ्यालीको एउटा प्राकृतिक एउटा मनोरम दृश्यावलोकन गर्न तामाङ समुदायको, घले समुदायको, गुरुङ समुदायको एउटा सांस्कृतिक एउटा चाहिँ पहिचान सहितको चाहिँ एउटा वातावरणमा रमाउन म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण पर्यटन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि रुई भ्याली गाउँपालिका भिजिटको लागि म निम्तो पनि दिन चाहन्छु।
संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशले गुरु योजना बनाई तातोपानी, हिन्दोङ, कालोदह पर्यटकीय पदमार्ग तथा विश्राम स्थलहरूको निर्माण कार्य थालनी गरेको छ। यस्ता पूर्वाधार निर्माणले आन्तरिक तथा विदेशी पर्यटकको आगमन अधिक मात्रामा बढ्ने देखिन्छ।